सबै भयो होइन?
सबैले पुग्यो होला अब त्यतिखेर।
मिलारेपा आइपुग्यो।
ल है, मिलारेपा, मिलारेपा। जेचुन मिलारेपा, उहाँको जन्म तिब्बतमा भएको थियो। उहाँको गुरुद्वारा
Oh, it's called Milarepa Temple. You can see the painting, and this is the monastery.
उहाँले चाहिँ अन्त उहाँको शिष्य चाहिँ मिलारेपा हो। मिलारेपालाई चाहिँ तिमी चाहिँ अब भविष्य।
मुन्तला खाए, मुन्तला। सुन्तला होइन र, मुन्तला पो, मुन्तला।
स्यो, स्यो। स्यो, यो। मलाई हान्दै। लुङदर अलिकति मसँग छ। ए, हुन्छ, हुन्छ, ल।
पहाडी पहिरोले पुल भत्काएर यो खालको पुल छ अब।
यस्तो फर्केको छैन हजुर।
हजुर।
टाउको चाहिँ माथि।
सर्प।
सर्प।
सर्पको चाहिँ के होला त्यो विशेषता?
यहाँ चाहिँ अब
यो टाउको, यो टाउको ल, यता। पुच्छर। हजुर।
तपाईँको पर चाहिँ हाम्रो गुरु रिम्पोछेको ठिप हो।
हजुर।
पर चाहिँ ठिमा गएर आयौँ।
अघि ठिमा गएर आयौँ।
यहाँ चाहिँ दुईवटा छर्जेन छ नि, यो चाहिँ यहाँ नि युम।
हजुर। युम।
युम भने चाहिँ यो माथिल्लो चाहिँ।
ल, आइपुग्नु भयो मामा।
हो, आइपुग्यो है, ल, छोरा, बल्ल त ल।
ल, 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 आइपुग्नु भयो सबैजना। यस अगाडिको सानो भागमा सम्पूर्ण मृत आत्माहरू अनिवार्य यहाँ आइपुग्छन् भन्ने कथन पनि रहेको छ।
Melamchi gang. Melamchi gang, bye bye.
मैले तिमीलाई रोजेको, तिमीलाई।
काठमाडौँबाट बिहानको करिब 7 बजे हाम्रो यात्रा सुरु हुन्छ सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रमा रहेको प्रसिद्ध तीर्थस्थल आमा याङरीतर्फ। केही घण्टाको यात्रापछि हामी मेलम्ची बजारमा पुग्छौँ र त्यहाँ चिया नास्ता गरेर अगाडि बढ्छौँ। ल, अहिले चाहिँ मेलम्ची बजारमा आइपुगेका छौँ है त। अब यहाँ चिया सिया खाएर हामी अगाडि बढ्छौँ। जब टोली यो दुईटा गाडीमा। ल, यो चाहिँ मेलम्चीमा आएर हामी अब होइन नास्ता खाने क्रममा छौँ।
कसले चाहिँ युट्युबमा हाल्छ नि, चट्ट बनाउने एउटा।
यता हल्का हल्का अब खिचिराखौँ न त।
कालो चाहिँ सबल राखिदिनु न। जाउँ है जाउँ अब। आमा याङरीको आसपासमा केही दिन अघि मात्र हिउँ परेर बाटो बिग्रिएको र फोर व्हिलर गाडी मात्र अगाडि जान सक्ने खबरले हामी दुईवटा स्कोर्पियो गाडी लिएर करिब 16 जना तीर्थयात्रामा हिँडेका हौँ।
पानी।
मेलाम्ची बजारबाट अगाडि बढेपछि खोला बगरहरूको रमाइलो दृश्य देखिन थाले भने बाढीले पुरिएका घरहरू देख्दा भने नरमाइलो लाग्थ्यो।
चनौटे पुल।
पक्की घरहरू नै पुरिएको देख्दा त्यो पलको कहाली लाग्दो घटना र मानवीय क्षतिको बारे कल्पना गर्दै र आपसमा कुरा गर्दै हामी अगाडि बढ्यौँ।
मेलाम्ची।
सबै काठमाडौँ पुऱ्याइहाल्यो।
केही अगाडि बढिसकेपछि हामी मिलारेपा केभको दर्शन गरेर टिम्बुमा खाना खाने गरी हेलम्बु इकाइ प्रहरी चौकी चिचोल्दै अगाडि बढ्यौँ।
खाना त तिम्बुमा खाऊ अरे, त्यहाँबाट उम्फो चाहिँ गाह्रै छ अरे। है। खाना खाने यहीँ बनाएको छ। तिम्बु भन्नु को छ बज्यो अहिले त
9
9 बजेको 9:08।
मात्रै बज्यो नि अहिले त, अघि भर्खर खाना खाएको, अलिक माथि जानुपर्छ क्या। यसपछिको स्टेसन
अब हामी उम्फो गेलीको भयो।
ए
मैले कता हामीले मैले त पत्ता लगाइसक्यो अब आज।
टिम्बु सोचेभन्दा अलि चाँडै आइपुगियो, त्यसैले माथि नै मिलारेपा केभको दर्शन गरेर उतै खाना खाने गरी हामी त्यसतर्फ लाग्यौँ।
यस्तो पनि प्लास्टर गरेर
यस्तोमा नि पक्की घर बनाएको यहाँ।
कहाँदेखि सिमेन्ट ल्याएर है। हाम्रो घरजङ त्यस्तो पनि बनाउँदैन यहाँ आएर मान्छेले त्यस्तो बनाउँछ।
ल अब चाहिँ हाम्रो ग्रुप यहाँ आइपुगेको छ, यो मिलारेपा क्याबको नजिक। जेचुन मिलारेपा केभ जाने बाटो यहाँ माथि रहेछ। अब एकछिन हामी यहाँ बसेर खाना यो घरमा अर्डर गर्न जानुभएको छ हाम्रो घरहरू, र हामी चाहिँ यहाँबाट खाना अर्डर गरेर अब उता जान्छौँ। ल यता वरिपरिको दृश्य पनि एकदम दामी देखिरहेको छ है। यहाँ सार्वजनिक शौचालय रहेछ, राम्रो व्यवस्था भएको। तल पनि एउटा मन्दिर छ है, त्यहाँ पनि पुगिन्छ कि सायद। तल झोलिङ्गे पुल।
सबै भयो होइन?
सल पुग्यो होला अब त्यतिखेर।
आमा।
ओ ल, मिलारेपाको केप जाने क्रममा जारी छ है हामी। त कोही अगाडि।
मिलारेपा आइपुगेको अवस्था।
ल है मिलारेपा, मिलारेपा। ल आउनुहोस् है, आउनुहोस् ल।
दर्शन गर्न लाग्यो हामी।
ल ल ल। लास्ट हो त है, लाइभ त नेटवर्क नटिप्नुहोस्। यहाँ पनि एउटा प्रवेशद्वार रहेछ। वाह, दामी छ नि भ्यू। पारी हेरौँ, ठ्याक्क वारी होइन, छेमी निकाल्ने ठाउँ रहेछ, तिन चरा रहेछ। ओ त्यो पर पनि फेरि यस्तो खोजमा नै गाउँ छ कि होइन, यताबाट यस्तो भ्यू छ, यस्तो राम्रो बस्ती छ कि फेरि। यहाँ एउटा गुम्बा रहेछ, यस पछाडि चाहिँ गुफा छ भन्ने हुनुहुन्छ एउटा माथि दिदीले। यस्तो चाहिँ नि यो होइन, पहाडको बिचमा एकदम अनौठै तरिकाले होइन, यस्तो दामी तरिकाले यहाँ बनाइरहेको रहेछ ध्वजाहरू। के पालो पर्यो खै देखिन्छ।
अन्त अलिक
ल यता नि आऊ।
पैसा कति हो एउटा?
बत्ती बाल्नु त।
हाँ?
जिचेन मिलारेपा, उहाँको जन्म तिब्बतमा भएको थियो। उहाँको गुरुद्वारा नेपालको विभिन्न ठाउँमा ध्यानको लागि जाने आदेश दिए अनुसार यस हेलम्बु क्षेत्र पनि एक हो।
पछि उहाँको मृत्यु वा परिनिर्वाण पनि नेपालमै भएको थियो, जुन लाप्ची छिवार भनेर दोलखामा पर्दछ। यो 11औं शताब्दी अर्थात् करिब 1000 वर्ष अगाडिको इतिहास हो। जेछुन मिलारेपा एक बौद्ध धर्मका महान तान्त्रिक गुरु थिए। उहाँमा चाह्यो भने क्षणमै उड्न सक्ने, हावाहुरी वर्षा चट्याङ पार्न सक्ने तान्त्रिक विद्याको ज्ञान थियो, जसको दुरुपयोग गरेर उहाँले धेरै पाप गरे तापनि पछि पश्चातापमा परी वर्षौं गुरु समक्ष ध्यान तपस्या गरी बोधिसत्व प्राप्त गर्न सफल भएका थिए। त्यसैले जान अन्जान वा प्रतिशोधमा गरेका पापहरू पनि वाक, काय र चित्तलाई एकचित गरी कठोर ध्यान र तपस्या गर्न सकेमा एकै जुनीमा बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने उहाँको जीवनीले पाठ सिकाउँदछ।
Guys, so we're at, I don't know the name of the temple, but I think my Ajeng has already filled you up on the details on the place. So I'm just going to skip the introductions. So I've been wanting to vlog for a long time, and this is my mom, and this I think a painting of Lord Buddha. And as you can see, it's very still very cold, even though it's already Fagun, mid-Fagun. Oh, it's called Milarepa Temple. You can see the painting, and this is the monastery. It's very pretty. So now we're going to do a little bit of a photo session. Let me show you guys. Tomorrow, I think we're going to climb the peak, I guess. It is a little bit of snow, as you can see. And as you can see, guys. We'll be back tomorrow, I guess. Bye.
यहाँ चाहिँ फेरि मिलारेपा दुपु भन्ने,
यहाँ चाहिँ के गुम्बा रे? डुब।
यहाँ पनि मिलारेपा बस्नुभएको हो भन्ने छ।
यताबाट पनि हाल्यो है।
यो डखरा दर्शन गरौँ न त। यस्तो खालको खतरा केभ छ है यहाँ। यहाँ पनि मिलारेपा बस्नुभएको भन्ने रहेछ होइन। ल यस्तो गुफा रहेछ होइन। अघि माथि नै मेन पनि दर्शन गरियो।
ढोका पनि लगाइदियो।
अब यस्तो वरिपरि रिभर छ, तल खोला छ। अनि यहाँबाट यस्तो ढुङ्गा, ठुलो ढुङ्गा छ एउटा होइन। यसको मुनि चाहिँ यहाँ तपस्या गरेको अर्को ठाउँ रहेछ।
उसो आउँछ नि है।
त्यही त, यो ढुङ्गामाथि पनि घर छ एउटा होइन।
ढुङ्गामाथि भयो नि फेरि।
यो कुनामा झाप्रो छ यो।
यहाँ
ओहो ल, यहाँ माथिबाट हामी फोटोसुट गऱ्यौँ। ल
म उसले दर्शन गरेको गरेन।
त्यही त, ग्रुप चाहिँ सँगै सँगै हिँड्ने भन्थ्यो। यहाँ एकै नाचमा एकै ग्रुपमा भएर राम्रो देखिन्थ्यो। ल फेक फेक।
10
मेन गुफामा अगाडि बत्ती गएको रहेछ। हामी तल्लो गुफामा घुमेर आउनेसम्म बत्ती आइसकेको रहेछ र लामाज्यूले पनि फेरि बोलाउनु भयो र यस क्षेत्रको बारेमा, यस गुफाको बारेमा र मिलारेपाको बारेमा पनि छोटो जानकारी दिनुभयो।
बुद्ध शाक्यमुनिले अनि के अरे यो योल्मोको यो जग्गा छ नि सबैजना त्यहाँदेखि बुद्ध शाक्यमुनिले यो सबै नै हो भनेर चाहिँ दोखल सूत्रभित्र भनेको छ है। अनि त्यहाँदेखि गुरु रिम्पोछेले पनि यो सबै नै हो भनेर सोचेको रहेछ है। त्यहाँदेखि अब मार्पा लोचा भन्दाखेरि अब त्यहाँदेखि तिब्बतको सबभन्दा ठुलो अब ट्रान्सलेटर पनि हो, अनि एउटा महासिद्धि पनि हो। उहाँले चाहिँ अन्त त्यहाँदेखि उहाँको शिष्य चाहिँ मिलारेपा हो। मिलारेपाले चाहिँ तिमी चाहिँ अब भविष्यमा चाहिँ योल्मो खाङ्राको ने अब फल्पो योल्मो खाङ्राको ने सिङ्गालाई नक्सल भन्छ, यो जग्गा सिङ्गालाई नक्सल भन्छ। सिङ्गालाई नक्सल भने एकदमै त्यो समयमा चाहिँ यो सबै एकदम जङ्गल रहेछ नि, जङ्गल भयो भने बाघ र यस्तो बस्ने जग्गा मात्रै। नक्सलमा तापुक सिंहे जोङ, अब तापुक सिंहे जोङ तापुक भनेको यो फुपा अहिले चाहिँ यस्तो बनाएको छैन, यस्तो ता जस्तो है तापुक भनेपछि यहाँ चाहिँ पहिला टाइगरहरू बस्ने जग्गा अरे अब त्यो टाइगर भन्दा तापुक सिंहे जोङमा चाहिँ अन्त गएर चाहिँ तिमी ध्यान गर्नु भनेर भन्नुभएको छ। अनि उहाँ यहाँ पहिला योल्मोमा आउँदाखेरि अन्त आमा याङरीले चाहिँ अन्त त्यहाँदेखि अब मान्छेको भेषमा आएर चाहिँ अन्त त्यहाँदेखि जेजुन मिलारेपालाई सेवा गरेर पछि जेजुन मिला संयम पनि भएको खण्डो भएको। त्यहाँदेखि यहाँ बसेर चाहिँ उहाँले चाहिँ अब हाम्रो अब ध्यान गर्ने मेडिटेसनको एकदमै अब पवित्र भन्दा पनि हुन्छ। अनि त्यहाँदेखि एकदमै अब हाम्रो छ्याङ्छे छेम्बो महामुद्राको उपदेश दिने जग्गा चाहिँ यहाँ हो है। यो जग्गामा आएर चाहिँ अन्त हामी जसले पनि अब धर्म गर्ने भयो, खेम्बो भयो, लामा भयो, टुकु भयो, तपाईँहरू जस्तो आएर पनि यहाँ आएर ध्यान गर्दाखेरि मान्छे सबैमा एउटा भित्रबाट नै आत्मामा शान्ति र सुख र यस्तो सबैलाई चाहिँ आफ्नो के अरे यो अनुभव हुँदैछ भनेर सबैले भन्नुहुँदैछ। रङजेङ भनेपछि के भन्छ? ओरिजिनल रङजेङ भन्दाखेरि अहिले हामी त्यो आर्मीमा जेजुन मिला ठुकेको रहेछ नि, के अरे त्यो जेजुन ढोलमा ठुकेको जस्तै यो पनि। अब यसको आकार चाहिँ तपाईँले जे प्रार्थना चढाएपछि प्रार्थना पूर्ण हुन्छ। अब त्यो उदाहरण हेर्दा आमा हेर्दा हुन्छ, यहाँ गाउँको मान्छे सबै सोध्दा हुन्छ। पहिला यो मूर्ति हराउँदा एक खेप हराउँदाखेरि त्यो चोरेर पक्रेको कस्तो भएको। अन्त अब अहिले एक दुई महिना अगाडि होला त्यो लाङडाङबाट पनि के र लाङडाङ कहाँ सेर सुन हरायो, के के सुन पक्राउनु के हुँदाखेरि त्यसपछि किलो दिनु हो कि कुन कति सुन हेर्दा अब त्यो सुन चोरले लगेर जाँदाखेरि अब त्यो यहाँ मलम गरेपछि तिमी पाउँछ भनेर यहाँ आएर मलम गरेपछि छुमी बले सेजङ गर्ने बित्तिकै पाएको। त्यस्तो अब यहाँ अब तपाईँले जे प्रार्थना गरेपछि पूर्ण हुन्छ। मेडिटेसन गर्नेहरूको मेडिटेसनहरूको इम्प्रुभमेन्ट एकदम राम्रो है। अनि त्यहाँदेखि अब जेजुन मिला आफैले चाहिँ के भन्नुभएको छ भनेपछि उहाँको मेलमभित्र अब मेरो जग्गामा आएर म ध्यान गर्नेको जग्गामा आएर तपाईँहरूले प्रार्थना चढाउने, मेरो जेजुन मिलारेपा भनेको नाम चाहिँ उहाँको शुभ नाम चाहिँ कानबाट सुन्ने है। अन्त उहाँलाई चाहिँ अब हामीले ढोक गर्ने, उहाँलाई ध्यान गरे प्रार्थना चढे चुमी बाले हामी प्रार्थना चढेपछि त कुरै छोड्यो होइन। यदि उहाँको नाम कानमा सुन्यो भने जेजुन मिला के त्यो चाहिँ एउटा मनमा एउटा हाम्रो एउटा धर्मको एउटा सोच एउटा त्यहाँ बजार त्यस्तोतिर गरेको त्यहाँ ध्यान एक वर्ष गरेको र यहाँ एक दिन गरेको एक दिन चाहिँ फेमस भयो भनेर सोचेको रहेछ। त्यो के हो भनेपछि अब जेजुन मिला र अन्त गुरु रिम्पोछे र सङ्घले छिन्ची लाप्से गरेको नि त्यस कारणले गर्दा अब हामी बुद्धलाई हामीले के भन्छ बुद्ध गुरु रिम्पोछे जेजुन मिला हामीलाई थेको छ नि होइन। त्यस कारणले अब यस्तो जग्गामा आएर हामी ध्यान गर्न सकेपछि अन्त हाम्रो पाप देशना, अनि त्यो पाप देशना हुने, त्यहाँदेखि के अरे आफैले जे सोचेको सबै पूर्ण हुने है। आफ्नो मेडिटेसन गर्ने भएपछि मेडिटेसन सबै इम्प्रुभमेन्ट हुन्छ है। अब म नेपाली याको यो त्यस कारण नेपाली जे नआउनु त्यो कारण अब त्यति। अनि त्यहाँदेखि अब तपाईँहरू यहाँ अहिले अलिक एकछिन के आफ्नो पढ्ने छ भने पूजा गर्नु होइन, प्रार्थना चढाएपछि त्यहाँदेखि प्रार्थना चढाएर आफ्नो के इच्छा छ भने अनि यहाँ मेलम गर्नु, त्यो मेलम ढुप्से गर्छ हो।
यहाँ ओल्दिन त
लामाले यहाँ बिजाब चिलाप मजाले।
चिला पनि पायो। ल
चिकन ह भन्छ होइन भनेको।
मिलारेपा केभबाट फर्केर हामी खाना खाँदै नन भेज यता भेज उता भनेको छ फेरि होइन। ल
दाल साग साग।
हौ
हेलमुले गाउँको सुन्तला
अलि अम्लो अम्लो।
क्या मिठो।
ओहो यहाँ खाना खाएर अब हामी
नआउने मुन्तला खाए, मुन्तला सुन्तला होइन त, मुन्तला पो, मुन्तला। मुन्तला त भाइले एक प्लास लिएर आएछ।
फेरि थप्दैछ है। ल जाउँ। ओ भमरा भमरा। ल यहाँ चाहिँ रेस्ट गर्दैछौँ हामी जङ्गलको बिचमा। सल्लाह अहिलेसम्म चाहिँ हो है,
1.5 किलोमिटर आयो भने आयो होला है।
अहिलेको भन्दा
1.5 किलोमिटर मात्रै।
भोलि आलो
डेढ
डेढ।
किन मान्दैन त?
ल अब चाहिँ हामी तार्के ग्याङ भन्ने ठाउँमा आएका छौँ।
ल ल ल,
हामी पुग्ने त त्यो माथि डाँडा जस्तो छ त, त्यो माथि
त्यो डाँडा पनि माथि होला नि।
त्यो देख्ने जस्तो छ, अलिअलि क्याङ्ग्याङ क्याङ देख्छ,
त्यही हो कि
यही जस्तो छ।
बेस क्याम्प भनेपछि कतातिर पर्यो?
ल यहाँ पुग्नु पर्ने जस्तो छ है यो आमा याङरीको दर्शन मेन पिक चाहिँ। अझ यहाँ बेस क्याम्प पुगेर त्यसपछि हामी करिब 2 घन्टा हिँडेर माथि जानुपर्ने देखिन्छ। ल लास्टमा चाहिँ हामी चाहिँ यहाँ आमा याङरीको बेस क्याम्पमा आइसकेका छौँ। आज हाम्रो यो बसाइ एकदम इन्ट्रेस्टिङ छ है, टेन्ट लहरै छ। यही टेन्टमा आज बस्छौँ होइन, आज टुरिस्ट जस्तो भएर। अनि भोलिको डेस्टिनेसन यहाँ रहेको छ आमा याङरी। करिब 2-3 घन्टा लाग्ने अवस्था छ हाम्रो। बिहान सबेरै हामी यहाँ प्रस्थान गर्नेछौँ। अरू ग्रुपहरू यता, यहाँ अर्को ग्रुप पनि भेट भएर कुरा भइरहेको छ। यहाँ हाम्रो सानो भाइले के भन्दैछ, के भनेको रे भाइ? नाम के हो? नाम
त्यो नभने
भन न।
अहिले त्यहाँ जान अनि
ल जान्छु के जान्छु, नाम भन न अनि जान्छु।
मात्र त्यहीँ जाने, त्यो जान्दैन, त्यो जान्दैन।
नाम भने जान्छु के, नाम भन न। मिन खाङिन, मिन खाङिन,
खाँगिन खाँगिन अहिले उसले भाइ
खाङिन छिनी। स्यो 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 स्यो। यो नाम के हो चौरीको? नाम के हो? हान्छ हो र? एउटाले चाहिँ हान्दा जस्तै गरी हेरिरहेको छ है, यसले हान्दा जस्तै हेरिरहेको छ। हिउँ परेको रहेछ है, हिउँ पनि हल्का बोकिदिएको अवस्था। हिउँ खेल्न मनपर्छ? ओ ओ ओ ओ ओ ए ल ल ल ए के त परेन। ओ मेरो मेरो ल आउको।
मलाई हान्ने यो मलाई हाने, मलाई हाने अब आयो ल ल ल। हामी यहाँ बस्दा बस्दै फेरि सनसेटको दृश्य पनि देख्न सकिन्छ है, सनसेटको। ओ धेरै मनोरम छ है यो चाहिँ। एकछिन हिउँ पनि छिटाइरहेछ तर सनसेट पनि देखिरहेछ। ल ए टर्च पनि रहेछ ल कोङ्यारको।
खतरै हो अब यो।
हामी यहाँ बेलुकाको खाना तयारी गरिरहेका थियौँ र संयोगवश माथि गुम्बाको कोङ्यार पनि यहाँ आउनुभयो। उहाँ तल जान लाग्नु भएको रहेछ, तर हाम्रो ग्रुप देखेपछि उहाँले फेरि म भोलि माथि आउँछु र गुम्बा खोलेर दर्शन गराइदिन्छु भनेर बाचा गर्नुभयो।
सबै मान्छेलाई पुग्छ है।
तल कति पुग्छ त तल?
हजुर, तल 2 घन्टा।
2 घन्टा हिँड्ने अब।
हजुर,
अनि उँभो आउँदैन।
ओहो,
4 घन्टा जति लाग्छ।
अनि आउनु जानु मात्रै हुँदो
अब एक्सर्साइज पनि गर्नुपर्छ नि।
एक्सर्साइज।
हजुर, किन?
ल यो चाहिँ बेलुकाको खाना है हाम्रो बेस क्याम्पमा। ल हाम्रो अजयले यहाँ राम्रो सर्भिस गरिरहनु भएको छ। बजार र गाउँभन्दा माथि रहेको यस स्थानमा यतिको घाँस र बाँसको व्यवस्था पाउनु हामीमा कुनै गुनासो थिएन।
अब खै बस्ने ठाउँ त यति राम्रो त छैन। बस्ने अब आऊ त अलिकति गाह्रो।
ओहो सक्यो सक्यो सक्यो। त्यो बत्ती कसले चलायो? लाइट चलाउनु पऱ्यो, लाइट छड्के।
यो बत्ती चाहिँ हालिबस्छ नि।
आइवा छड्के छड्के छड्के। यहाँ कसले रिसाउनुहुन्छ र अब यहाँ?
गर्नु थियो र उहाँ
ल ल ओइ देखाइहाल्छ नि। होइन भिडियो। आइवा। दिनभरिको थकान र बेलुकाको जाडोलाई भगाउन एकछिन नाचगान र रमाइलो गऱ्यौँ र त्यस दिनलाई त्यहीँ अन्त्य गऱ्यौँ। ल ल बिहानको अब 6 बज्न लागेको छ हाम्रो।
गुड मर्निङ।
ल गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। ल यहाँ अब उठ्ने जति सबै हाम्रो चिया चम्पा खाइरहनु भएको छ। अर्को ग्रुप पनि यता छन्। ल यता टेन्टबाट उठ्ने क्रम जारी छ है। ओहो अहिलेसम्म चाहिँ आकाश केही खुलेको देख्न सकिन्छ। माथि टपमा पनि बत्ती बलिरहेको छ हाम्रो याङरीको। त्यहाँ पुग्नुपर्छ अब हामी। जुन पनि अझै लागिरहेको छ है। तापक्रम -2 डिग्री रहेको छ यहाँ अहिले। अब हामी यसो गरेर माथि लाग्नेछौँ। घामको टप पनि आइसकेको छ है, सनराइजको 6 बजेको समयमा सनराइजको अलिअलि देख्न सकिन्छ।
बेला माथि पुग्न सक्यो भने चाहिँ निकै सनराइज राम्रो देखिन्थ्यो, तर हामीलाई 2-3 घन्टा लाग्न सक्छ यहाँको बाटो। फुलाउने अगाडि सारेको छ अरे, अगाडि।
ल ल मिन्ट
हो ल्याऊ चम्पा चम्पा चम्पा,
चम्पा खाने।
ल चम्पा खाउँ है सबैजना।
चम्पा खायो अनि ल आफूले चम्पा हालेको के।
ल अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ है। माथि पछाडि ब्याकग्राउन्डमा सनराइज छ। आधी ग्याङ कटिसक्यो है, ल चाँडो गरौँ। यस्तो भ्यूहरू चाहिँ अहिले एकदम दामी देखिरहेको छ यहाँ बेस क्याम्पबाट। उकालो सुरु। कता हो पछाडिको मान्छे देख्दैन है अझै। आहो यहाँ देखिरहेको छ माथि आमा याङरी। वा घाम लागिसक्यो। कति अझै कहाँ हो कहाँ हो नि, कति खस्यो तल आएँ। देखिए देखिए, हिउँ पनि छ यतातिर, सासो चिसो होइन। कोही तल। ल करिब करिब आधी बाटो आइसकेका छौँ है अब चाहिँ। हो बाहिरको तापक्रम चाहिँ -2 डिग्री रहेको छ। बाहिर चिसो छ, भित्र पसिना आइरहेको छ है। है चाँडो। माथि निकै घाम लागेर मनोरम दृश्य देखिरहेको छ। अझ माथि गर्ने झन् रमाइलो दृश्य देख्न पाइने आशा छ। तलबाट आइरहेछन् कोही। लुङदर अलिकति मसँग छ।
माथि गएर रमजान गरौँ अनि टाङ्दै गरौँ भने त्यो स्टाइलले त बरु खतम हुन्छ।
ए हुन्छ हुन्छ, ल
तिमी हिँड्न सक्छ भने आउनु न।
ल ल आउँदैछ हामी त। ओ
पछाडि पनि नपर्खिने माथि रमजान।
होइन।
घाम भेट्न लाग्यो है हामीले। ऊ यहीँ छ है घाम। ल यहीँबाट चाहिँ हामी घाम भेट्छौँ है अब। अरे भ्याकुर देख्दैन। अब ठ्याक्कै यहीँनिर निकै नजिक आइसकेछौँ हामी। यतातिर पुरै झाँप्रा गाडी,
कोही आज बस्ने भनेको त्यहाँ होला कि है।
चिमलका रुखहरू, सुन्दर दृश्य कैद गरिहालौँ न। यो कुन चाहिँ हिमाल चाहिँ ठ्याक्कै थाहा भएन। ल लाङटाङ क्षेत्र भन्छ यो। सगरमाथा पनि देखिन्छ भन्छ, सगरमाथा पनि हो कि। यस भ्यू राम्रो छ। अब बादलहरू देखिन सुरु भएको छ, अहिले भरे भेट्ने हो कि होइन।
The dumb thing sounds like royalty. It does not. Yeah. Like a Himalayan monarch sounds like royalty too. Yeah.
आमा याङरीको यहाँ देखिरहेको छौँ, लगभग आइपुगेको छ। हिमालको दृश्य देखिन्छ, तल गाउँ छ। यो मेलम्ची घ्याङ भन्ने गाउँ जस्तो छ यो। हो, आमा याङरी आइपुग्यो। यहाँतिर चाहिँ केही वार्निङहरू छ, जताततै फोहोर नफाल्ने, ड्रोन प्याराग्लाइडिङहरू अनुमति बिना उडाउन नपाउने र कुनै प्रकारको मासुजन्य पदार्थ पनि यहाँ पकाउने गर्न नपाउने भनेको छ। यो चाहिँ आउने मान्छेहरूले ध्यान दिनु होला। फाइनल्ली आइपुगेका छौँ हामी एक ग्रुप चाहिँ हाई टपमा।
यता साङ हालेको देखाउनु पऱ्यो है।
हुन्छ, यो हिमालको दृश्यहरू एकदम राम्रो देखिरहेको छ। यो दाङ क्षेत्रको होइन हिमालहरू भनिन्छ। यहाँ सगरमाथा सहितका अन्य जुगल हिमालहरू सबै यो वरिपरि देखिरहेछौँ हामीले।
त्यो सबै पुग्छ, खोले माथि लामो छ त्यो।
अलिअलि बादल लागेको छ।
पानी ल्याऊ, पानी छ्याप
ल हाम्रो अब यहाँ
पानी ल्याऊ,
रम्ने गरेर लुङ्गा टाँसिन्छ। ल बाबाले यहाँ साङ रेडी पार्नु भइसकेको छ।
यो पानी छ्याप छ्याप पानी।
छ्याप छ्याप ल चल्फु। त्यो प्लास्टिकको पोको खोल्नुपर्छ होला। अनि
आमा याङरीको अर्थ हुन्छ याङ भनेको धनवान, ऐश्वर्य र अनमोल रत्नले भरिएको, री भनेको अग्लो स्थान भन्ने बुझिन्छ।
सबै खोलिदिनु।
तसर्थ ममताले भरिएको, ऐश्वर्यले भरिएको, अनमोल रत्नको खानी भएको र अग्लो स्थानमा विराजमान भएर सम्पूर्ण हेलम्बु क्षेत्र मात्र नभई सबैको रक्षा गर्ने गर्दछन् भनेर मानिन्छ।
पर आएको देखिन्छ है।
र यहाँ दर्शन गर्न आउने वा नाम मात्र लिने व्यक्तिको पनि चिताएको कुरा पुग्ने र हरेक कुरामा सफलता मिल्ने विश्वासका साथ दर्शन गर्नेहरूको भिड लाग्ने गर्दछ।
माथि ग्रुपहरू यहाँबाट को चिनिन्छ? एक ग्रुप त अझै आउनलाई एक घन्टा जति लाग्छ होला। मामाहरू हिजो बसेको यहाँ बेस क्याम्प, यहाँबाट यहाँ आइपुग्नलाई 9:45 बजे आइपुग्यो भनौँ न, 3 घन्टा लाग्यो होला हामीलाई। हामी जस्तो हिँड्नेलाई चाहिँ 3 घन्टा लाग्यो, अरूलाई अझै 1 घन्टा लाग्नेवाला छ। र आमा याङरी एकदम टपमा यहाँ 3770 फिट मिटर हाइटमा रहेको छ।
गुरु रिम्पोछे पनि यहाँ लामो तपस्या गरेको यस शक्तिशाली स्थानको रोचक प्रसङ्ग के छ भने धेरै पहिले तिब्बतको पनि एकदम पुरानो गुम्बाबाट एकजना लामा यहाँ पुगेर गुम्बा निर्माण गर्नुभयो। तर गुम्बा निर्माण सकिए लगतै हुरी असिना र चट्याङ परेर गुम्बा ध्वस्त बन्यो। गुम्बा नसहने होला भनेर छोर्तेन बनाए, त्यो पनि उही हुरी चट्याङले ध्वस्त बनायो। पछि फरक आकृतिको पो रुचाउने हो कि भनेर बनाई हेरे, त्यो पनि त्यसै गरी ध्वस्त हुने क्रम जारी रह्यो। र पछि विभिन्न रिम्पोछेहरूको सल्लाह अनुसार निर्माण भएको यस स्वरूप भने अहिलेसम्म सुरक्षित नै देख्न सकिन्छ।
अर्को ग्रुप चाहिँ अब धेरै पछाडि रहेकोले यहाँ हामी अगाडि आएकोले लुङ्गा रम्ने गरेर टाङ्दै गर्नुपर्ने देखिन्छ। ओहो, हिमालको दृश्य झनै क्लियर देखेको छ अहिले त।
गरौँ न। सुन्तला चाहिँ केरा राख्ने क्या हो? यहाँ छुरी रहेछ।
तिमी भिडियो पनि गर्नुपर्छ। भिडियो गर्ने नि मान्छे चाहियो त।
प्रमाण चाहियो नि अहिले।
ग्रुपमा पठाउनुपर्छ, फोटो हालेर बाजेर ट्याग गर्नुपर्छ। माथि चढेको हुन्थ्यो नाति।
होइन, ठिक छ हिमाल।
यहाँ हाम्रो सेर्मिमहरू सबै
ए
सेर्मिम हालेको यताउता यो चाहिँ हुनुपर्छ है, ग्रुपमा सबै देखोस् होइन।
हो त, हजुर हजुर,
यहाँ सबै पछि भए पनि हामी अरू पुग्नेहरूले चाहिँ सबै कुरा गर्दैछौँ।
हो त,
यो हाम्रो 16 जनाको सबै सङ्गुलको हो।
हजुर हजुर। सबैको चाहिँ नि पत्नी गरेर यहाँ बाजेले सबै रेडी पार्नुपर्छ अगाडि आएर,
धुप बाल्नु चाहिँ निकै कठिन पर्यो हजुर।
हो र?
धुप बाल्नु चाहिँ निकै कठिन पर्यो, अरू त्यस्तै हो।
अहिले त सही बोलिरहेछ नि। ल हाम्रो आफ्नै छ है यहाँ, आफ्नै ब्लग होइन।
आफ्नै हो।
हिमाल चाहिँ सही देखिरहेको छ कि यहाँबाट अहिले त पुरै अहिले छेक्दै आएर मात्रै
यो चम्बा त ने चम्बा सो मुलुक जा खालि थोर्सी के दुइटै जोड्ने
थोर्सी गर्नु त सबैले थोर्सी गर्नुपर्छ होला भरे एकचोटि फेरि।
छ।
अब रम्ने चाहिँ हामी सकाएर पछिल्लो ग्रुपलाई हामी यहाँ टाङ्दै गर्छौँ र पछिल्लो ग्रुपलाई आएर चाहिँ फेरि एकचोटि फेरि पूजा गर्छौँ। ल आइपुग्यो अर्को यात्री।
तर
वाह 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 वाह, ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
तलै सर यो चाहिँ लास्ट
आउनुभयो,
थर्ड भयो, थर्ड पोजिसन। यता
मलाई ठ्याक्कै 1 घन्टा लाग्दैछ नाति, 1 घन्टामा म ठ्याक्कै आइपुग्ने रहेछु।
ओ बाजे डह्रो हिँड्नु भयो नि बाजे त नि।
हाम्रो रेडी भएको हो। मलाई पनि टप्यो,
म नि अलि कन्टिन्यू हिँड्ने हो त, तर माथि माथि आउँदाखेरि त अलि हाई लाग्दो रहेछ।
माथि अलिक थाक्ने रहेछ।
झन् दुई पाइला हिँड्ने बित्तिकै सँगसँग भइहाल्ने कि।
S21 ultra
ल मन्त्र चढाउँ ल मन्त्र माथि माथि
यतैबाट
उतै
ल यता मण्डल
यहाँ टिकबिक
अलिकति यता थोरै रहेछ नि।
हरियो र निलो चाहिँ, निलो र पहेँलो चाहिँ जोड्ने।
निलो र पहेँलो बाग्दैन।
पहिले निलो चाहियो
यो उता उता घाँस उता घाँस जान उनीहरू निलो र पहेँलो।
निलो यहाँ रहेछ, यो निलो भने नि निलो
ल ल ल बानो बानो बानो।
छोरी छोरी यता आइज त
ल बाजेले एउटा दियो ल।
है।
ओहो
लुङ्डा टाँगेको अवस्था।
तालेको अवस्था। मैले भनिरहेको छु यहाँ गएर त्यहाँ जानु त हामी
आया हात
तान्नु पर्यो तान्नु पर्यो।
ए जाँदैन, आएन आएन, गयो।
आएन तान्नु त मजाले।
लुङ्गा उयो गरेर म त्यही भएर
ओहो ल हेरौँ ल।
अलिक माथिबाट फ्याल्नु दाइ, उँधो चाहिँ नफेलौँ, यताबाट फ्याल्नु, यताबाट
स्ट्यान्डमा गऱ्यो।
उता चाहिँ खानु पर्यो।
यता चाहिँ यो भनै भन ल, यो भनै भन यो।
So guys, टाङ्न सकेन, so we don't go there.
ल
Okay.
अनि त्यहाँबाट उब्रो
सबैजना जाने हो,
उयो नि पुग्नुपर्छ हो।
Okay guys, let's go.
आयो
तल तान्नु होला।
तल तान्ने अब
भेट्ने भेट्छ बाजे, भेट्नु भयो त्यहाँ। त्यहाँ अर्को नि फ्याल्नु लाउनु न त यहाँबाट।
ल।
ल तान तान उँधो।
ल तानो तानो।
यहाँ घाँस नि, यहाँ घाँस मर्छ। यसले पुग्दैन, घाँस मर्छ।
हजुर
अनि पर डिलमा पुग्दैन, घाँस मऱ्यो नि यहाँ।
बरोबर तान्नु पऱ्यो कि अलि घाँसे त्यहाँ
अँ
घाँस छैन।
बरोबर तानी हेर्छु पहिला म।
ल पुग्छ होला अब त।
अर्को नि घाँस हेर्छु।
हुन्छ।
त्यो प्लास्टिक हो। ल भयो।
चामल चाहिँ
अलि धेरै पर पर चाहिँ नफाल्नु।
लाल चम्बल छैन
सबै
मिक्स मिक्स।
Mix mix. ल यो अब अन्तिम अवस्थाको भ्यू। सबै अब पूजासुजा सकिएको छ। अब एक राउन्ड परिक्रमा गरेर प्रस्थान गर्छौँ।
100 100 रुपियाँ दिनु पऱ्यो।
लो छिरिङ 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 पेपे थाङ्मो दुस दा नमसे थाङ्मो दुस सधैँ।
अब दक्को यहाँ मन्दिर सुधा है।
ल यहाँ हाम्रो पङ्ग्यारकोमा फेरि
उता हाल्छ, त्यो उता पुऱ्याइदिनु, दुइटै, एउटा यता एउटा यता।
चियाको ढेन पार्टी। ल पङ्ग्यारकोमा चियाको ढेन पार्टी। ल ओ thank you thank you.
Different चाहिँ है।
ओ एकदम स्वादिष्ट नि। हो
यो
खाउँ एउटा चिया खाउँ।
भोलि पनि ल्याउने त, चाङ्गस ल्याउने त।
यो चाहिँ खानु नि, यो सबै छ।
नास्ता है छेमी, ए छेमी बाल्ने ठाउँ रहेछ यहाँ। ओहो छेमी बाल्नु पर्यो। लो झऱ्यो अब। बाई आमा याङरी। सर्दैन होला। ओहो आमा याङरी गएर आएर अब हामी खाजा खाने क्रम।
लाई बहिनीलाई सोनामको।
रिसोर्ट चेमोथाङ रिसोर्टमा अरू पछाडिको ग्रुप भने पछाडि नै छन्, हामी अगाडि ग्रुपमा चाहिँ खाँदैछौँ।
यारमा छ है हजुर, यारमा खानु।
हो त
के भयो अरे?
रुम सफा रहेछ है।
त्यहाँ होइन, रुम त यहाँ माथि पो त अझै उ त्यो कटेज त त्यो त डेन्जर छ
ओके ओके thank you.
यारमा खस्नु
ल फेरि अब लेन्जो भन्ने यहाँ एउटा कुण्ड रहेछ, त्यहाँको दर्शनको लागि हिँड्दैछौँ है हामी चाहिँ। बाजे अगाडि अगाडि। ओहो ल ल ल बढ्यो अगाडि बढ्यो।
त्यस्तोले
हो हाम्रो आमा याङरी कङ्गेर है। ल ल
खाएको तपाईँले?
अँ खाँदा केही फरक पर्दैन नि। अलि माथि खाए, अलि माथि।
यहाँ
अब लेट भयो है फेरि। अन्त कल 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 कल।
मेन्जला।
यहाँ 5 लाखको योजनाले यो बाटो बनाएको।
हजुर।
पहिले त यहाँ यस्तो बाटो पनि छैन। 5 लाख निस्क्यो अरे।
5 लाख।
हजुर। अनि यो त पहिले त यो त पुरो भिर नि।
भिड थियो है।
हजुर। अनि यो भित्र त 50 फिट गहिरो।
हजुर, 50 फिट गहिरो तल।
हजुर।
अनि अरू के के छ यहाँ मेन चाहिँ?
मेन चाहिँ यही हो।
हजुर।
अनि माथि यहाँ माथि जङ्गलको ठुलो माथि पोखरी ठुलो छ अरे। यहाँ माथि एकदम ठुलो पोखरी छ अरे।
हजुर।
म पनि पोखरीमा त पुगेको छैन, एकदम ठुलो छ अरे।
ए हजुर। माथि आमा याङरीको दर्शनपछि हामी आमा याङरीलाई पानी चढाउने स्थान मिन्जुङ आइपुग्यौँ। मिन्जुङ वा दिन्जर पनि भनिन्छ। यहाँ 7वटा ढुङ्गाको दिन्जरहरू रहेछन्, जहाँ कहिल्यै पानी नसुक्ने स्थानीयहरू भन्नुहुन्छ। एकै दिनको उकालो र ओह्रालो धेरै गर्नुपर्ने भएकोले हामी हिँड्न सक्नेहरू मात्र यहाँ आइपुग्यौँ। अझ वरपर लामाहरूले तपस्या गरेको ठुलो ढुङ्गा, ढुङ्गाकै छेप गुम्बा र पुरानो लागाङ गुम्बा पनि रहेछन्। त्यहाँ भने हामी आज समयको अभावले जान सकेनौँ।
तल नि तिन चार हेर्नु त,
हजुर।
तिन चार ऊ तल ऊ
तिन चार ऊ त्यहाँ, ऊ त्यहाँ। यहाँतिर पनि तिन चार।
यहाँ हजुर, यो मुनि यहाँ कुनै पनि लाइन छ ऊ तिन चार पानी।
यहाँ पानी टक्क छ है, कहिले सुक्दैन यो।
हो, पानी भन्ने छ, कहिले पनि सुक्दैन।
अन्त
हजुर। अनि यहाँ माथि यो रुखको ठुलोमै माथि नि पोखरी छ अरे।
पारो छ त नि यहाँबाट
हो बाजे दर्शन गर्ने माथि पुग्नु भइसक्यो। कडा हो बाजे त। अनि अह
देऊ त नचाउने आमा फुटबललाई भनेको
लेखी गऱ्यो।
म गइसकेँ।
मेन चाहिँ यो तलको हो।
ल एउटा खाता खै,
खाता दिनु त आजेङलाई,
ठुलो छैन यहाँ।
ऊ त्यहाँ भाइलाई दिन्न, भाइले थपिदिन्छ।
हो र,
थाप्नु न।
ठुलो थाहा पठाउनु।
अहिले त्यो राखिरहेको सँग्लिन्छ क्या।
यसलाई पनि फिल्टर गर्ने।
फिल्टर आमा उ गर्ने
के
अघि हामीले गयौँ
बोक्नु अनि यो सबै
अहिले हामी हिँड्नुपर्छ फेरि फेरि त्यस्तो हुन्छ।
कुनै बेलुका टक्क राख्ने, ठ्याक्कै तरिसकेपछि
भरे।
उयो चाहिँ खानुहुन्छ।
यस्तो बिस्तारै हेर्नु।
ए
यो त घट्दै जान्छ
बिस्तारै आउने हो नि त, बिस्तारै आउने हो नि त।
यहाँसम्म रहेछ।
भिरमा तार्ने अनि
लु आजेङको सक्यो।
मिन्जुङको दर्शन गरिसकेपछि हामीहरू बेलुकीको बासमा मेलम्ची ग्याङ गाउँ पुग्ने र भोलिपल्ट सबेरै त्यस वरपर रहेको गुरु रिम्पोछेको नेकोर गर्ने हिसाबले त्यसतर्फ लाग्यौँ।
9 दिनमा यसरी भत्किया गरे उद्घाटन गरेर 9 दिनमा यस्तो खालको रहेछ। पहिले मेलाम्चीको पहिरोले गर्दा यस्तो खाल छ स्थिति। ल हेर्नुहोस्,
ठ्याक्क
यो माथि देख्ने टुप्पोमा हजुर अघि हामी झरेको तल्लो बाघ अलिअलि देख्दछ। यो चाहिँ अहिले नयाँ ट्र्याक खोलेको रहेछ। त्यो बिचरा बर्खा मासमा यहाँको मान्छे यस्तो गरेर तुइन युज गरेछ। अहिले चाहिँ हाम्रो तल काठे पुल बनाएको रहेछ। हाम्रो कान्छो आउँदैछ नाति।
हेलो बाजे, मेलम्ची खोला होइन यो?
हजुर, मेलम्ची खोला यो 9 दिनमा उद्घाटन गरेको, 9 दिनमा भत्किएको अरे हजुर यो पुल।
आउँदैन भत्केको।
दिनमा भत्किएको अरे यो पुल 9 दिनमा।
कता रहेछ त?
ल मेलम्चीको गाडी पहिरोले पुल भत्काएर यो खालको पुल छ अब। आमा छिरा आन्टा साथी
अनि खान्छु
हाम्रो यहाँ
भाइले खान्छ अन्डा।
मेलम्ची ग्याङमा नाइटको खाना है।
मिल्छ भात पनि खान्छ।
अब बेलुका खाना खाएर भोलि बिहान
दुई तिनवटा पाउनु न,
गुरु रिम्पोछेको न्यायमा जाने।
दुईटा पाउनु दुईटा खान्छ।
अन्डा दुईटा बनाउनु, दुईटा।
ल।
काठको घरबाट है।
ए ल ल ल ल ल ल
तातो रहेछ है आमा, एकदम तातो भयो।
तातो छ यहाँ त।
है, गुड मर्निङ, गुड मर्निङ। ल उठौँ उठौँ। ल है ल, यता नि उठ्यो होला होइन? सिरक पट्याउँदै हौ। ल ल ल, ए चिया नि खाइसक्यो? ओहो ल, म पो ढिलो भयो क्या हो। यता सबै रुममा ल सबैजना उठिसक्यो? कता सुतिरहेछ? को को छ यतातिर? चम्पा चिया खाने। ओहो, यता चिया चम्पा सुरु भइसकेको छ है। ल गुड मर्निङ फ्रम मेलम्ची ग्याङ। हिजो हामी आमा याङरीबाट साँझतिर आएर आज यहाँ बास बसेर अब बिहान उठेर अब फेरि अर्को यहाँ भएको वरिपरि भएको न्यायहरू तीर्थयात्रा गर्नेछौँ। हाम्रो बास यहाँ रहेको थियो। यो अलि हुन त धेरै रेस्टुरेन्टहरू रहेछन् यहाँ, लजहरू। हामीले चाहिँ अलि अबेर आएकोले गर्दाखेरि र ग्रुप पनि धेरै भएको कारणले गर्दाखेरि यसमै बस्न पर्नेको अवस्था थियो। जस खाना बस्न राम्रो भयो बेलुकाको। हिजो हामी यहाँबाट आएको थियो, घाम उदाइरहेको छ है आमा याङरीबाट। आमा याङरी यहाँ हुनुहुन्छ। त्यसपछि हामी यहाँ मेलम्ची ग्याङमा गाडी त्यता छ। र अब यतातिर बिहानको मौसम निकै राम्रो देखिरहेको छ है। यता त्यो पहाडी यहाँ गुरु रिम्पोछेको न्यायमा जान्छौँ एकछिनपछि। चिया खानुभयो? चिया खानुभयो? ए ल है ल। आहा, घाम लाग्यो बेलामा यो डाँडा काँडा कति राम्रो देखेको। अब यो
चम्पा खाएर चाहिँ दर्शनतिर लाग्नुपर्छ हामी अब। गाउँघरमा चाहिँ एकदम फेमस हुन्छ है चना।
को खाने?
ल सबैजना चम्पा खाने क्रममा।
अब चिनी हाल्नु नानी। बेटी।
ब्ल्याक टीमा चिनी छँदै छ नि, हो त्यही हाल्यो हुन्छ हौ। लो डेस डेस
यो लसु।
लो डेस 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 डेस। Hello Melamchi gang, morning time 8 बजेको समय। सुरुमा यहाँ चाहिँ नि धेरै पुरानो टाइपको यो छोर्तेन देख्दैछौँ। छोर्तेन परिक्रमा गर्दै अगाडि बढौँ अब। के चाहिँ के ल्याएको? हो त। ल हाम्रो ग्रुप आउने क्रम जारी छ। ओ चाहिँ ल लागौँ है, लागौँ
हस् हजुर, हस् हस् हस्, छैन।
ल।
ल ल, गुरु यात्रा।
हजुर हजुर
मेलम्ची ग्याङको होइन त?
हजुर,
हो नि।
मेलम्ची ग्याङै हो, मेलम्बु क्षेत्र
मेलम्ची ग्याङ गुरु रिम्पोछेको जोछी गर्न जाने हो।
हो हो हो। ल ल ल, आज चाहिँ सबैजना सँगै परेको देखिन्छ है। क्यामराम्यानलाई गाह्रो छ नि। यो होटलको दाइ यता पुग्न भइसक्यो, यहाँ पुग्नुपर्छ है। यहाँ छ नि, यो खोलाको कोच तरेर जानु पर्ने
बेटी बाटेर मायाको फिराती गाँसेर
हो।
ल यहाँ।
वाह, दामी पुल आयो। हो दामी पुल
ओ नाति,
हो। बाजे आउनुहोस् है, दामी छ है, दामी पुल।
दामी है, दामी दामी। विकास छ सिन्धुपाल्चोकमा।
लो मेम पनि आउनुभयो हो। भन्छ
हेलो।
म हो पाइप फुटेर पानी दौड्यो दौड्यो, फेरि उकालो पो आयो त। ल गोसाइकुण्ड जाने बाटो अरे। ओ दाइ, ए यहाँ पुग्नु हजुर। ल जाउँ जाउँ। कोही त पुलमा नै आइपुगेको छैन क्या हो। ओहो पुलमा के हो र अब? ल यहाँबाट चाहिँ तेर्सो छ अरे। ल यहाँदेखि त ठाडै रहेछ नि। ल बडेमाको रुख रहेछ
यस क्षेत्रको इतिहास करिब 1200 वर्ष अघिको बताइन्छ। त्यस सत्ययुगमा भए गरेका तथ्यहरू शिलामा परिणत हुन्छ भन्ने तथ्यहरू यहाँ देख्न सकिन्छ।
ठी हो। ए
सर्वशक्तिमान महागुरु पद्मसम्भवले ध्यान साधनाको लागि गर्नुभएको यस क्षेत्रलाई पवित्र स्थानको रूपमा मान्न सकिन्छ। प्राकृतिक रूपमा उत्पन्न भएका, जसलाई हामी टुङमा भन्ने गर्छौँ, यस्ता छोर्तेन, अजिङ्गार, लु, पुस्तक, छो र तपस्या गर्नुभएको स्थान गुरु जुक्ठी भनेर सबै शिलाको रूपमा यस क्षेत्रमा देख्न सकिन्छ।
ठी भन्नुभयो नि त दाइ,
हजुर,
यसको
यहाँ बस्नु यहाँ
यहाँ बसेर तपस्या गर्नुभएको कि के हो? अरू पनि यसो भनिदिनु न त।
यहाँ तपस्या बस्नु छ गुरु रिम्पोछेको। त्यहाँ 14 जस्तो सर्प यस्तो फर्केको छैन हजुर, टाउको चाहिँ माथि सर्प हजुर।
हजुर हजुर हजुर। सर्पको चाहिँ के होला त्यो विशेषता?
यहाँ चाहिँ अब यस्तै होला हजुर। त्यहाँ पहिलो पालोमा गुरु रिम्पोछे यहाँ ठिमा बस्नुभएको, अनि त्यहाँ चाहिँ सर्प हजुर, सर्प चाहिँ अब केही 14 जस्तो गरेको बेला हजुर, आज रक्षाको लागि हजुर।
हजुर, ठीमा बस्नुभयो। हजुर, सर्प गुरु रिम्पोछेको गुरु रिम्पोछे रक्षाको लागि बसेको जस्तो।
यता टाउको फर्केको छैन हजुर, यता टाउको फर्केको छ गुरु रिम्पोछेको ठी यहाँ
र हजुर हजुर, र अहिले चाहिँ नि पुरै ढुङ्गामा परिणत भएको छ।
हजुर
एकदम सत्ययुगको पालाको रहेछ यो होइन।
हजुर।
अहिले चाहिँ ढुङ्गामा परिणत भएको यो एउटै ढुङ्गा।
अनि फेरि युम यता छ हजुर, यता
युम, युम भनेको चाहिँ
लामाको छे अनि मणिराम चाहिँ हजुर पुस्तक यो माथि हजुर गुरु रिम्पोछे त्यहाँ जान्छ हजुर अहिले
ए पस्तुक। हजुर हजुर, यतापट्टि त्यहाँ पनि जान्छौँ नि हामी। हजुर हजुर, ल हस्। ल हेर्नु त यो एकदम।
युम छो।
युम।
र यहाँ चाहिँ यहीँको स्थानीय दाइले भन्नुभयो अनुसार यहाँ चाहिँ गुरु रिम्पोछे बस्नु हुँदाखेरि
चेयर चाहिँ पत्ता सर्प
यहाँ चाहिँ सर्प चाहिँ यहाँ गुरु रिम्पोछे रक्षाको लागि यहाँ बसेको भन्ने रहेछ।
उसले अहिलेसम्म पत्याएको छैन है।
र यहाँ पुच्छरबाट र यी यसरी यहाँ चाहिँ नि टाउको गुरुल्केर बसेर यहाँ टाउको चाहिँ नि यहाँ यो टाउको सर्लक्क देख्न सकिन्छ होइन।
आज यहाँ लाइभ गर्नुभयो,
चेयर चाहिँ खतरा लाग्यो।
ल हेर्नुहोस् है,
आज यहाँ पनि तर युट्युबमा आउँछ।
ल सर्पको आकृति, यो टाउको ल यता पुच्छर। हजुर त्यही त। भ्यूहरू पनि यहाँ पर गाउँ मेलम्ची ग्याङ गाउँ निकै भव्य देखिन्छ।
टेकेर यहाँ आउनु भने त्यहाँ त उताबाट उल्टो उल्टो हुन्छ, त्यताबाट उल्टो हुन्छ, उता
यतिकै पनि भयो।
यहाँबाट ठीबाट अहिले हामी यहाँ छोई भएको ठाउँमा आएका छौँ। यो छोईको एरिया रहेछ, निकै ठुलो। एउटै ढुङ्गाको त्यत्तिकै छर्तन बनिरहेको छ। उतातिर सबै यस्तो भिड छ। यिनीहरू सबै छो हो भने चाहिँ यिनीहरू छो जस्तै आकृतिको छ ढुङ्गाको। यो रहेछ पस्तुक छोई। हो हो ल। पुरै पस्तुकको रूपमा चाहिँ ढुङ्गा भएको। अब यो सत्य युगको बेलाको होला नि त। यहाँ पनि यो लेखेको हो कि यो अटोमेटिक बनेको पुस्तकको भाषा छ।
हजुर, त्यो बनाएको कुनै पनि होइन हजुर।
सबै अटोमेटिक होइन थुङमा
हजुर, सबै थुङमा हजुर, सबै थुङमा हजुर। पर झङ्बार त्यसो ढुक्कु लामा नलजोर अनि गुरु घट्टा छ हजुर, सबै हजुर।
घट्टा पनि
त्यो ऊ तल चाहिँ चुला हजुर, लास्टमा त्यहाँ हजुर, त्यो पनि थुङमा हजुर, ढुङ्गा चुला छ हजुर।
हजुर,
सबै थुङमा हजुर।
यो सबै ल हेर्नु त छर्तेन कति दामी छ होइन, एउटै ढुङ्गाको बनेको अचम्म छ नि त यो। ल यस्तो
अटोमेटिक बनेको यो टुङमा भनिन्छ होइन, अटोमेटिक बनेको छ्यापुङहरू। यहाँ पुस्तक भइहाल्यो।
ओ नाति।
हजुर बाजे, सक्यो भने त दर्शन।
ए कहाँ सक्नु हजुर, अझै चार बजीको बाँकी छ।
यहाँको चाहिँ
यहाँको चाहिँ सिद्धियो, यहाँको सिद्धियो।
त्यही त, यसको बारेमा तपाईँले के थाहा पाउनु भयो यहाँ दाइले भनेअनुसार?
चाहिँ तपाईँको पर चाहिँ हाम्रो गुरु रिम्पोछेको ठिप हो।
हजुर हजुर, ठिमा गएर आयौँ।
पर चाहिँ ठिपमा गएर आयौँ। यहाँ चाहिँ दुईवटा छर्जेन रहेछ नि। यो चाहिँ यहाँ नि युम, युम भने चाहिँ यो माथिल्लो चाहिँ यो चाहिँ युम रहेछ।
हजुर, युम। हजुर हजुर,
यो सबै नेचुरल टुङमा, नेचुरल टुङमा राम्रो छ जस,
त्यही त त्यही त, नेचुरल है, प्रकृतिको एकदम खतरा खतरा अचम्मै लाग्ने है, एकदम सत्य।
धेरै राम्रो छ ल। Thank you.
हस् हस्,
अहिले यति नै हो यहाँको
हजुर ढोक्न जाइले त।
गरेर भयो त,
फोटो यहाँबाट राम्रो आउँछ।
मान्छे गरेर भयो त, या त
एकतिर हेरेर बस्नुहुन्छ।
ल हेर्नु,
ल छिटो खै कता राख्नु ए तपाईँहरूलाई
यहाँ चढायो,
अनि बिस्तारै हिँड्दै गर्नु नि, अहिले उयो हुन्छ ए
यहाँ चढायो, के हो
भिडियो गरिदिनु।
च्यापमा एकदम ढुङ्गा च्यापमा हाल्छ। ल फर्क्यौँ अब, ल फेरि पारी गयो। अब पारीको यो गुरु रिम्पोछेको छुतक घट्ट छ भनेको छ, यतातिर फेरि हिँड्नु पर्यो अब। ल आइपुग्नु भयो मामा, ल ल ल ल ल ल
ल हो आइपुग्यो है छोरा, बल्ल त ल।
ल ल आइपुग्यो आइपुग्यो।
आइपुग्नु भयो सबैजना। ल ल ल
Hello.
ल है ल ल ल सबै आइपुग्यो।
आइपुग्यो।
बाजेको इन्ट्री, बाजेको इन्ट्री अब ल। बाजे सेल्फी मस्त यार।
खानै आँटेको पानी कति पानी है लाउने है। ल ल मेमे पानी खानु। सो।
यहाँ चाहिँ गुरु रिम्पोछेको स्याप्तेन बसेको ठाउँमा आइपुगेका छौँ है हामी तलबाट फेरि। अब यसबारे केही बुझौँ। यो एरिया सुरु भएको छ यहाँ।
हजुर यहाँ हजुर घाम्रो जुन छ हजुर माथि ढुङ्गामा।
गुरु रिम्पोछे स्याप्तेन यहीँ हो। ए ढुङ्गामा घाम्रा जुन छ।
हजुर
बत्ती बाल मिल्दैन?
मिल्छ हजुर, त्यहाँ मोबाइलले हुन्छ हजुर।
बत्ती बालिदिनु न म। ल बत्ती बाल। बत्ती छैन?
बत्ती अहिले छैन होला।
ओहो ल हेर्नु त बडेमाको ढुङ्गा
हेरौँ त।
गुरुजुक्ठी दर्शन गरिसकेपछि हामी अर्को महत्त्वपूर्ण गुफामा आइपुग्यौँ।
एकदम। ल
यस विशाल ढुङ्गाको गुफामा चन्द्र सूर्य निर्माण गरी तपस्या गर्नुभएकोले यस गुफालाई गुरु निमा दावा डुकु भनिन्छ।
शुभ
यस अगाडिको सानो भागमा सम्पूर्ण मृत आत्माहरू अनिवार्य यहाँ आइपुग्छन् भन्ने कथन पनि रहेको छ। त्यसैले यसलाई केही सुरक्षित तरिकाले पनि राखिएको देख्न सकिन्छ।
अनि आत्मा चाहिँ यहाँ आउँछ अरे
यहाँ
आत्मा?
पहिलेदेखि सुरुदेखि। अनि यो त यस्तो माछा जस्तो है, कहिले अनि यो भेटेर आइरहेको यहाँ आउँछ अरे,
यो चाहिँ के हो? यो चाहिँ
तर अझै बार्नुपर्छ हजुर यस्तो।
यहाँ आउँछ अरे।
सुरक्षा गर्नु पर्ने।
हजुर, अनि यो बाहिर राखेको।
अन्त यो त एक सत रहेछ त।
ए
हजुर, यहाँ
मान्छेको आत्मा चाहिँ
मान्छे
ल ल हजुर, ल
सबै यहाँ आउँछ। ए है,
मरेपछि आत्मा यहाँ आउँछ।
ल।
ल ती ध्यागी ल,
अनि यो बाहिर राखेको छ, यहाँ कहिले खुट्टा टेक्दैन हजुर यो।
यहाँ कुरा टेक्नु मिलेन।
हजुर हजुर, यसमा आउँछ।
ल
ए म
ल, अनि यो बाहिर राखेको।
यहाँ बसौँ ल ग्रुपमा। यस रमाइलो मेलम्ची ग्याङ गाउँको दृश्य अवलोकन गर्दै हामी अलि पर रहेको गुरु रिम्पोछेले प्रयोग गर्नुभएको जाँतो अर्थात् गुरु छुताक र खान्डोमा राख्नुभएको गुफा, जहाँ बाह्रै मास एक नास जल आइरहन्छ र एक विशाल ढुङ्गामा आफ्नो पैतालाको छाप छोड्नु भएको गुरु रिम्पोछे स्याप आदि ठाउँहरूको दर्शन गर्नेछौँ भने उहाँले प्रयोग गर्नुभएको चुलो आदि ठाउँहरूमा भने समयको कारण यसपालि दर्शन गर्न सकेनौँ।
अब त भयो होला।
यो चाहिँ गुरु रिम्पोछेको छुताक रहेछ।
त्यही त गुरु रिम्पोछेको ल स्पष्ट देख्न सकिन्छ। दोर्जे पनि रहेछ यहाँ। ल को रहेछ यहाँनिर छ?
अनि उता
हजुर, सानो बेसी
यहीँ बाले हुन्छ, खै बाल्नु माथिल्लो।
हजुर, ऊ त्यहाँ छ हजुर, त्यो झुलाको मुनि त्यहाँ राख्यो भने हुन्छ हजुर।
क्या दामी चौरको फेरि यहाँ। वाह, ओ ओ यो खरेन टार जस्तै देखिन्छ है।
है।
ल गाडी
प्रसङ्ग चाहिँ तपाईँको
के यहाँ पानी कस्तो हिसाबले आएको एकचोटि भनिदिनु न।
अलिअलि मात्रै आउँछ पानी अहिले।
ए जस गुरु रिम्पोछेले निकाल्नु भएको कि कस्तो हो?
हजुर हजुर, निकाल गुरु रिम्पोछे खण्डोमाको त्यहाँ हजुर।
खान्डोमाको
हजुर हजुर, त्यो अलि पानी आउँछ, कहिले सुक्दैन हजुर, यहाँ सुक्दैन हजुर।
कहिले सक्दैन है। ल हुन्छ, ल ल त कस्तो रहेछ बाजे यहाँ? खतरा रहेछ होइन? ओहो, भित्र जान सकिन्छ?
माथि ठुर लिनु गएको छ नाति।
हो, झरे देख्नु भएको छ?
बाट झर्दो रहेछ कि? कुवा छ अरे अहिले उतापट्टि। कुवा पनि छ अरे त्यहाँ हेर्दा।
कुवा भन्दा यस्तो राम्रो होला, यही थाप्यो भने।
यहाँबाट चाहिँ केही देख्न सकिन्न,
मुको पनि अलिकति ल्याउनु अनि।
अलि भित्र गइ हेरौँ नि त। चस्मा लगाएको भित्र भित्र ऊ हाम्रो लामा भान्जा सुतेर निकाल्दै हुनुहुन्छ। ल हाम्रो भान्जा ए अलिअलि झर्ने यहाँ थाप्दै हुन्छ नि।
हाम्रो लामो छ त
ठुलो रहेछ, ठुलो ओरारमा भव्य ओरारमा। ल गुरु रिम्पोछेको शक्ति। अब दर्शनार्थीहरू बाहिर झम्बैसकेपछि अरू त अब यो ठुल ल्याएर सबैले खाँदा हुने रहेछ। यहाँ पस्न अलिक गाह्रो गाह्रै छ। तल मेलम्ची खोला कराएको सुन्नुहुन्छ है। आइपुग्यो आइपुग्यो। ल भित्र लामो पछाडि माथि ढुङ्गाबाट पानी चुन्दो रहेछ, त्यो थाप्नु पर्ने रहेछ।
यो राख्नु न, हिलो पनि
ए राख्नु भन्दै छ त।
यतै यतै राख्नु
खोल्नुपर्छ पर्दैन।
ए माथि
माथिभित्र अन्त पनि छ कि यहाँ छाता चढाउने।
लामो तर।
ल ल ल ल।
अलि माथि कुनामा के छ?
ऊ माथि देउता हो।
खै त हात
ल ल ल।
बाफ्रे बाफ, ल यता गुरु रिम्पोछेको, ल गुरु रिम्पोछेको ठुमा।
ल हेर्ने गुरु
यो पैसा च्याप्तिर तपाईँ।
यो पनि गुरु ठुलो माने।
ल ल ल
ल मन गयो आउँछ
गुरु रिम्पोछेको स्याब रे यो पनि।
ए
ओम बदर गुरु ब्रह्म।
यही हो अरे।
पछाडि होला
चुलो त अन्तै छ अरे, कतै माथिरै होला, अलि माथि नै होला।
चुलो उता अरे। ल यो स्याप गुरु रिम्पोछे स्याप।
होइन मेरो चाहिँ
तपाईँको पनि दिने यहाँ सुकुटी
रामसाची।
आएछ। ल सबैले ल अब लास्टमा तीर्थ सकेर अब ढिँडो खाने ढिँडो, भात खाने भात,
एकजना वाला एकजना ढिँडो।
यता निहु खाने निहु।
होइन, अब थप दिनु चाहिन्छ।
हजुर, अर्को काउली पनि आउँछ होइन, हेर्मै काउली चाहिँ।
राख्नु ग्याङबाट भाइ मऱ्यो त। ल हो भाइ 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 ल। नेपालको कतिपय स्थानहरूमा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलहरूमा अन्य नामकरण गरी थिचोमिचो गरेको पाइन्छ। तर यस हेलम्बु क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलहरू जस्ताको तस्तै सुरक्षित रहेको पाइन्छ। र अरू पनि थुप्रै यस्ता तीर्थस्थलहरू रहेछन् जसको लागि भने हामीले अरू समय निकालेर आउनुपर्ने देखियो। र यसपालिको हाम्रो 3 दिने तीर्थयात्रा भने यहाँसम्म मात्र रह्यो।
यात्रा सफल भयो, राम्रो भयो, दर्शन राम्रोसँग पायो।
हो त, हो त, एकदम सबैले रमाइलोसँग घुमघाम गरियो, दर्शन राम्रोसँग गरियो। Bye bye Melamchi, bye bye Melamchi gang, Melamchi gang, bye bye.
मेलाम्चीको यात्रा सिधै अब।
3 दिने तीर्थयात्राको रमाइलो यादहरू सँगाल्दै फर्कने क्रममा हामी पुनः टिम्बुमा आइपुग्यौँ।
ल हाम्रो गाडी ठ्याक्कै पुगेछ, अर्को गाडी यहाँ छ। ल थिम्बु बजार।
थिम्पूको एकैछिन आरामपछि काठमाडौँ पुग्न लाग्दा साँझ पर्न लागिसकेको थियो। हामी सबैले नजिकैको एक रेस्टुरेन्टमा साँझको खाजा खायौँ र अन्त्यमा लामालाई हिटु र खादाले सम्मान गर्दै हामी सबैजना त्यहाँबाट बिदा भयौँ।
धेरै धेरै धन्यवाद।
ल सबैजना ह्याप्पी छ नि त।
आमा याङरीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको?